को कुरा गर्न चाहन्छु म। आज ग्रहण पनि लाग्दैछ, यो ग्रहणको महत्त्व, आज यो ग्रहणको चाहिँ खास गरी त्यही विशेषताको बारेमा बताइदिनुहोस् न।
होइन, ग्रहण आज ग्रहण लाग्छ। अब ग्रहण लाग्ने दिनमा चाहिँ अब भोजन सोजन यताउति केही गर्नु हुँदैन है। अब यो पूजा आजा पनि श्राद्ध चाहिँ रोकिँदैन है।
ग्रहण लाग्दै के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
होइन, ग्रहण लागेको बेलामा केही पनि नित्य अब स्नान सन्ध्या, अब यो ग्रहणमा गर्ने त स्नान गर्नु, ग्रहण निमित्त स्नान गर्ने हो, दान गर्ने हो, हवन गर्ने हो, ग्रहण निमित्त श्राद्ध गर्ने हो है। यी कामहरू चाहिँ यो ग्रहणको दिनमा गर्नुपर्छ, गर्नुहुन्छ। अब तपाईँको अरू कर्म चाहिँ अब काम्य कर्म चाहिँ केही पनि गर्नु हुँदैन। अब गाई पूजा पनि तपाईँको अब यो औँसीको अन्त्यमा प्रतिपदाको आदिमा गाई पूजा गर भन्ने शास्त्रीय निर्णय भएको हुनाले गाई पूजा चाहिँ पर्सि हुन्छ बाबु। गाई गोरुको पूजा चाहिँ पर्सि चाहिँ 9 गते गर्नुपर्ने हुन्छ। र गाई गोरुको पूजा, गोवर्धन पूजा, बलि पूजा, मह पूजा, यी सारा कुराहरू चाहिँ तपाईँको यो मह पूजा यी सबै चाहिँ 9 गते हुन्छ। अब त्यसपछि चाहिँ अब यो बलिराजाको पनि पूजा गर्नुपर्ने हुन्छ। बलिराजा चाहिँ असाध्यै दानशील थिए र त्यहाँ अब दान गर्दा गर्दै विश्व ब्रह्माण्ड हल्लाउन लागेपछि चाहिँ तपाईँको भगवान् विष्णुलाई पनि बडो चाहिँ चिन्ता भयो, त्यसले त चाहिँ विश्व ब्रह्माण्ड नै हल्लाउने भयो भनेर चाहिँ एउटा बामनको रूप लिएर चाहिँ बलिराजा लाई छल्न भनेर चाहिँ जानुभयो भगवान् विष्णु। र तपाईँको यो बामनको रूप लिएर गएर चाहिँ अब उनी त दान गर्ने बलिराजा दानशील थिए, अब दान माग्न जानुभयो र अब हो ब्राह्मण चाहिँ आउनुभयो भनेर चाहिँ तपाईँ अलिकति यो कथाको कुरा तपाईँको कति समयको कुरा हो, यो चाहिँ अब ल तपाईँ के माग्न आउनुभयो ल भनेर चाहिँ बडो खुसी भए बलिराजा। र म चाहिँ मलाई अर्थ चाहिँदैन महाराज, मलाई चाहिँ 3 पाउ जमिन दिनुहोस्, 3 पाउ पैतालाले टेक्दाखेरि पनि 3 पाउ चाहिँ जमिन दिए मलाई हुन्छ भनेर भन्नु। ओहो, यो त यो कुन ठुलो कुरा भयो, म यो यत्रो दान गर्ने मान्छेलाई 3 पाउ पृथ्वी भनेर ल दिन्छु भनेर सङ्कल्प गरे। आखिरमा जाने त्यो भगवान् विष्णुले चाहिने एउटा बामनको रूप लिएर त्यसरी माग्न जानुभयो, तर भयानक रूप लिनुभयो र अब एउटा पाउले चाहिँ आकाश ढाकिदिनु भयो, अर्को पाउले पृथ्वीलाई ढाकिदिनु भयो, अर्को पाउ राख्ने ठाउँै भएन। नभएपछि अब के हो बलिराजा, अब यो मेरो अर्को पाउ कहाँ राख्ने त, तपाईँले 3 पाउ पृथ्वी त दिन्छु भनिहाल्नुभयो, यो कहाँ राख्ने त भन्दाखेरि पनि मेरो शिरमा राख्नुहोस् हो भनेर तपाईँ हजुर चाहिने परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। धन्यवाद। ल।